यो भिडियो चाहिँ ती झापालीहरूलाई जसले केपी शर्मा ओलीलाई भोट दिए। तिमीहरूले केपी शर्मा ओलीलाई भोट गरेर जिताउनाले अहिले देश कङ्गाल कङ्गाल अवस्थामा पुर्याएका छन्। तिमीहरूले यस्तो फटा मान्छेलाई जितायौ, यस्तो भ्रष्टाचारीलाई जितायौ कि देशै कङ्गाल कङ्गाल हुने बनायो। अलिअलि बचेको त्यो एउटा प्राधिकरण थियो, त्यो पनि केपी ओलीले सक्ने नै भयो। पहिला पनि कुलमान घिसिङलाई हटाएर आफ्नो सालो विद्यासुन्दर शाक्यलाई राखेको थियो, अहिले पनि फेरि हटाएर विद्यासुन्दर शाक्यलाई ल्याउने विचारमा छ। हुँदै नभएको आरोप लगाएर कसरी हुन्छ, कुलमान घिसिङलाई हटाउनै पर्ने छ। राम्रो मान्छे त यो ज्यानमारा केपी ओलीले देख्नै सक्दैन। कहिले बालेनको पछि पर्छ, कहिले सुमना श्रेष्ठको पछि पर्छ। अहिले कुलमान घिसिङलाई नहटाई यसको निन्द्रा हराम हुँदैन। नेपाल बिगार्नमा सबैभन्दा ठुलो हात ती झापाली जनताको छ जसले केपी शर्मा ओलीलाई भोट दिएर पठाए। तिमीहरू हो देशलाई गरिब बनाउने, तिमीहरू हो देशलाई भ्रष्टाचारी बनाउने, तिमीहरू हो देशलाई कङ्गाल कङ्गाल बनाउने। तिमीहरूले भोट जिताएर नपठाएको भए आज ती भ्रष्टाचारको मतियार हुन पाउँथे? तिमीहरूले चुनेको केपी शर्मा ओली जसले गुन्डा नाइके दीपक मनाइके जस्तालाई मन्त्री बनाएको छ, विष्णु पौडेल जो सरकारी सम्पत्ति खाएको, जग्गा खाएको मान्छेलाई मन्त्री बनाएको छ, आरजु देउबा जस्तोलाई मन्त्रीमण्डलमा राखेको छ। हुन त केपी शर्मा आफै गतिलो मान्छे होइन, त्यो मान्छे मारेर हिँड्ने त्यो अगतिलो ज्यान मारा, त्यस्ता ज्यान माराले देश बनाउँछ भनेर हामी पत्याउने पनि त्यस्तै। हुन त झापाली जनतै फुस्केकाहरू छन् सबै। झापाली जनता र झापाली नेताले सक्यो देश खतम। अझै ऋण माग्दैछ, अब ऋण कति थुपरेनी हो टाउकोमा बोकेर बसा।